अम्बिका भण्डारीको सञ्चालनमा अम्बिका भण्डारी र साथीहरूको स्वरमा रहेको सिएको बैठकले नेपालमा लोकतन्त्रको स्थापनाका लागि आजीवन र अनवरत सङ्घर्षरत बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको छ। लोकतन्त्रका लागि अनवरत क्रियाशील प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सम्मानमा 5 अर्ब 54 करोड दिने निर्णय समेत गरेको छ। यसै गरी बैठकले नेपाल सरकारको प्रोत्साहन कार्यक्रम अन्तर्गत 5 अर्ब 54 करोड रुपियाँ बराबरको अतिरिक्त संरक्षण र न्यायिक छुट गर्ने निर्णय पनि भएको नेपाल सरकारका प्रवक्ता कानून मन्त्री धर्मेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि दक्षिण पूर्वी एसियाली देशको सहयोग आवश्यक रहेको बताउनु भएको छ। उच्च स्तरको समिति बहुपक्षीय र दक्षिण पूर्वी एसियाली राष्ट्रको केन्द्रीय समितिको विधि भएको सर्वसाधारण बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले कोरोना महामारीले जनस्वास्थ्य तथा सामाजिक सुरक्षामा पारेको असर रोक्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरबाट सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज बस्ने भएको छ। सङ्घीय संसद भवनको राष्ट्रिय हलमा आज दिउँसो 2 बजे बस्ने बैठकमा भोलिदेखि सुरु हुन लागेको सङ्घीय संसद बैठकमा पार्टीको तर्फबाट तयारी, अध्यादेश, बजेट लगायत विषयमा छलफल हुने पार्टी सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। यसअघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि दिउँसो 4 बजेका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। निजामती सेवा दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। सरकारले कोभिड-19 महामारी फैलिएको स्थानीय प्रशासनको विशेषको आदेश कायम रहेको र कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहरको प्रभावले जनस्वास्थ्यमा चुनौती थपिन सक्ने भएकाले कार्यालय परिसरमा नै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी दिवस मनाउने निर्देशन दिएको छ। स्वास्थ्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा गत आइतबार बसेको निजामती सेवा दिवस मूल समारोह समितिको बैठकले विक्रम सम्वत 2078 देखि 2082 सम्मका लागि व्यावसायिक र सृजनशील प्रशासन, विकास, प्रगति र सुशासन भन्ने नाराका साथ तय गरेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण पक्षका दिन मनाइने कुशे पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि शुभ कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदैछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। आजका दिन पितृदेवो भव भन्ने मान्यता अनुरूप आफ्ना बाबुलाई मनपर्ने मिठाई भोजन खुवाई मुख हेर्ने र यथोचित सम्मान गर्ने परम्परा रहेको छ। यस अवसरमा आज बाबु नहुनेहरूले पितृको तृप्ति एवं कल्याणका लागि काठमाडौँको गोकर्णेश्वर महादेवको मन्दिरमा गई सम्झना स्वरूप श्राद्ध तर्पण गर्ने चलन छ। आजै नेपालका राष्ट्रिय विभूति मोतीराम भट्टको 156औं जन्म जयन्ती विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
वाउ, रियलमै छिटो। डाउनलोड त झनै फास्ट।
हे गाइस, के छ त्यस्तो फास्ट?